बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री इन्द्रबहादुर बानियाज्यू, बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री शिवराम अधिकारीज्यू, बागमती प्रदेश सभा सदस्य एवं एमाले संसदीय दलका नेता माननीय जगन्नाथ थपलीज्यू, खैरहनी नगरपालिकाका नगर प्रमुखज्यू, राप्ती नगरपालिकाका नगर प्रमुखज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यू, बागमती प्रदेश कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक श्री अरुण कुमार पौडेलज्यू, नेपाल प्रहरी शिक्षालयका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक तारा थापाज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई मुख्यालयका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ नागरिक जनकपुरीज्यू, विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, खैरहनी नगरपालिकाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, बागमती प्रदेश सरकार बागमती प्रदेश कार्यालय हेटौँडा भौतिक पूर्वाधार शाखाको तर्फबाट यस इलाका प्रहरी कार्यालय खैरहनी चितवनको नवनिर्मित भवनहरूको निर्माण सम्बन्धी संक्षिप्त प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। तालुक बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विनियोजित बजेटबाट विभिन्न प्रहरी संरचनाहरूको मर्मत सम्भार एवं हालसम्म 70वटा प्रहरी कार्यालयको निर्माण सम्पन्न भई उद्घाटन भइसकेको तथा यस इलाका प्रहरी कार्यालय खैरहनी चितवनको कार्यालय ब्यारेक मेस भवनहरूको बागमती सरकारका मुख्यमन्त्री माननीय श्री इन्द्रबहादुर बानियाज्यूबाट आजसम्म उद्घाटन हुने बेहोरा म निवेदन गर्न चाहन्छु। साथै चालु आर्थिक वर्ष 2082-83मा बागमती प्रदेश प्रहरी अस्पताल हेटौँडाको निर्माण कार्य भइरहेको बेहोरा समेत यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यस कार्यका लागि बागमती प्रदेश सरकारको बजेटबाट रु 6,23,59,270को लागत अनुमान तयार गरेको थियो। यस इलाका प्रहरी कार्यालय खैरहनी चितवनको कार्यालय ब्यारेक मेस भवनको भौतिक संरचनाको मूल्य अभिलु करसहित 6,16,05,737मा निर्माण सम्पन्न गर्ने गरी मिति 2078 साल चैत 28 गते ब्राइट काष्ठमण्डप काली जेबी कोटेश्वर 32 काठमाडौँ र जिल्ला प्रहरी कार्यालय चितवन बीच निर्माण सम्झौता भए तापनि केही आइटमहरूको थपघट भएकोले परिमार्जित सम्झौता रकम रु 5,85,02,281को लागतमा यस इलाका प्रहरी कार्यालय खैरहनी चितवनको कार्यालय ब्यारेक मेस लगायत अन्य सम्पूर्ण कार्यहरूको निर्माण सम्पन्न भएको बेहोरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यस इलाका प्रहरी कार्यालय खैरहनी चितवनको ब्यारेक मेस भवनको आरसीसी फ्रेम स्ट्रक्चर अवधारणा अनुसार 1114 वर्ग मिटर क्षेत्रफलमा तीन तले कार्यालय, तीन तले ब्यारेक र मेस भवनहरूको निर्माण गरेको छ। नवनिर्मित कार्यालय भवनमा भुइँ तलमा गार्ड कक्ष 1, हेल्प डेस्क 1, महिला सेल 1, अ कक्ष 1, इन्भेस्टिगेसन कक्ष 1, शौचालय सहित महिला हिरासत कक्ष र पुरुष हिरासत कक्ष, महिला तथा पुरुष शौचालयको सुविधासहित जम्मा 8 कोठाहरू रहेको छन्। त्यसै पहिलो तलामा कार्यालय प्रमुख कक्ष 1, सभा हल 1, लेखा कक्ष 1, प्रशासन कक्ष 1, अडियो भिडियो रेकर्डिङ इन्टरगोरेसन कक्ष 1, कम्प्युटर कक्ष 1, महिला पुरुष शौचालय सुविधासहित 8वटा कोठाहरू रहेका छन्। भने त्यस्तै त्यस दोस्रो तल अन्तिम तलामा सञ्चार कक्ष 1, सञ्चार ब्यारेक 1, कार्यालय प्रमुख निवास 1 को सुविधासहित व्यवस्थापन गरिएको छ। ब्यारेक भवनको भुइँ तलामा पुरुष ब्यारेक 1, महिला ब्यारेक 1 साथै सुरक्षित शौचालय स्नान गृहको सुविधा सम्पन्न सुविधासहित सुविधा व्यवस्था गरेको साथै यस भवनको पहिलो दोस्रोमा दुई दुईवटा ब्यारेक कक्षा र शौचालय स्नान गृहको सुविधासहित 3वटा कोठाहरूको व्यवस्थापन गरिएको छ। साथै मेस भवनमा भण्डार कक्ष, भान्सा कक्ष, भोजन कक्ष सुविधासहित 3वटा कोठाहरूको व्यवस्थापन गरिएको छ।
सुविधा सम्पन्न स्तरको भवनको लागि आवश्यक सम्पूर्ण भौतिक सुविधाहरू समावेश गर्न सकिने गरी यस इलाका प्रहरी कार्यालय खैरेनी चितवनको कार्यालय ब्यारेक मेस भवनहरूको डिजाइन गरेको छ। पर्याप्त मात्रामा प्रकाश हावा पुग्ने गरी डिजाइन तथा प्लानिङ गरिएको यस भवनले नेपाल सरकारले लागू गरेको भवन निर्माण सम्बन्धी आचार संहितालाई पालना गरी भूकम्पीय जोखिमलाई न्यूनीकरण हुने गरी निर्माण गरिएको छ। अन्तमा बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय साथै यस भवन निर्माण कार्यमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरू, निर्माण व्यवसाय मित्र, श्रमिकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्राविधिक प्रहरी निरीक्षक प्रभुज्यू। अब हामी कार्यक्रमको मुख्य अङ्कमा प्रवेश गरेका छौँ। कार्यक्रम अनुसार अबको चरणमा प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूबाट शिलालेख अनावरण गरी।